नहुने। पैसा सक्यो है क्या हो? रोकिन आँट्यो त। के खाइछौ? मिठा छन्। अलगै दुनियाँमा पुगिँदो रहेछ नि हौ। मजा पाउने रहेछ त हौ अनि।
ल तपाईँलाई त आयो त खेल्नु।
छोरा खेलाउन चाहेको होइन, आमा आफै खेल्न आएको जस्तो हुन्छ। आफै घुम्छ यार साथीहरू। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थित भने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। हामी चाहिँ आज जाँदैछौँ केटाकेटीहरूलाई घुमाउनको लागि सेल्फी डाँडा। यहाँबाट चाहिँ म र नानी जाँदैछौँ। दमकमा चाहिँ दिदीहरूले पर्खिरहनु भएको छ अनि एक दुईजना केटाकेटीहरू पनि छन्। आज चाहिँ नानीहरूलाई खेलाउनु पर्ने हुन्छ साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। मैले चाहिँ भिडियो सुरु गरिसकेको छु। अहिले एकछिनमा चाहिँ फेरि भेला भएपछि भ्याइ नभ्याइ हुन्छ नि त, स्टार्ट गर्न पाइँदैन, त्यही भएर यतै बाटोदेखि सुरु गरेको छु साथीहरू। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ। रेडी पनि भइसकेर बाटोमा निस्किसकेको। अब आमा छोरा जाने, मस्त घुमेर आउने हो साथीहरू। आज म दिनभरि के के गर्छु अनि कता कता जान्छु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। त्यही भएर अब चाहिँ लागेँ सिधै दमक पुगेर मात्रै भेट हुन्छ। दिदीहरूले चाहिँ कल गर्दै हुन्थ्यो, 1 घन्टा भइसक्यो आएर बसेको, छिटो छिटो आओ भनेर। अब चाहिँ लाग्यौँ साथीहरू। हामी चाहिँ फाइनली दमक बस स्ट्यान्ड पनि आइसक्यौँ। यहाँ केटाकेटीहरू खेल्न जानेहरू चाहिँ एक फलैचा बसिरहेको छन् बिचराहरू, अघिदेखि आएर यहाँ खाँदै। हाम्रै सेजुन पनि अघि सहभागी भइहाल्यो चटपटी खानेमा। के खाइछौ? मिठा छन्। यति धेरै केटाकेटीलाई अब यही युवतीले मात्रै हेर्नुहुन्छ है, म त खेल्दै बस्छु हेर्दिनँ। क्या राम्रो युवती यार, यत्रो केटाकेटीले यता खेल्ने बाबाआमा खै यिनीहरूको सबैलाई बोलाउनु, म त मेरो मात्रै हेर्छु, भरे फेरि मेरोले सबैलाई कुदाइराखेको हुन्छ। अब चाहिँ हामी जान्छौँ साथीहरू, गाडी आउँछ अनि कहाँ जाने अरे सेल्फी डाँडा ह्याप्पी ल्यान्ड जाऊँ न, तर दुइटै एउटै हो साथीहरू। जाम जाम लु, गाडी पनि खाली भेट्यो साथीहरू। अब चाहिँ हामी बसमा चढेर जान्छौँ। सेजन लु जाम हिँड, भिडियो त बनाउनै पऱ्यो नि साथीहरू। हामी चाहिँ पछाडिको ढोकाबाट छिर्दैछौँ। वा आज चाहिँ गाडीको सिट खाली छ साथीहरू, अरू बेला चाहिँ प्याक हुन्थ्यो। जाम जाम लु, अलिक नजिक नजिकै बस है, नानी हेरिहाल्छ नभए यिनीहरूले, म त आरामले यहाँ बसेर जान्छु। लाग्यो साथीहरू, अब चाहिँ हामी नानीहरू खेलाउनका लागि। अहिले चाहिँ गाडीमा गीत बजेको छैन, त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु। एकछिनमा चाहिँ फेरि यस्तो गीत बज्छ टाउकै दुख्ने गरी, त्यही भएर अहिले नै भिडियो चाहिँ म बनाउँदैछु साथीहरू। झन् हामीले चाहिँ सिट पाइहाल्यौँ, सबैजना आरामले बसेर जाँदैछौँ। अब आज केटाकेटीहरूले कुदाउनै पऱ्यो। म चाहिँ झ्यालको सिटमा बसिहालेको, मस्त हावा पनि आउँछ, अलिक पर गएपछि धुलो बल्ल पनि आउन थाल्छ, किसिमले टिपिहाल्छ नि साथीहरू। त्यही भएर लाग्यो आज घुम्नको लागि। साथीहरू हामी चाहिँ सुरुङ्ग आइसक्यौँ। यहाँ चाहिँ गाडीबाट उत्रेर बसिरहेको छौँ। अब चाहिँ यहाँदेखि सिटीमा जानुपर्ने हुन्छ। मैले जतिखेर भिडियो बनाउँछु त्यतिखेर तर्सिहाल्नुपर्छ। यहाँनिर एकजना दिदी आउनु बाँकी छ, त्यही भएर हामी चाहिँ पर्खेर बसिराखेको छौँ।
मिठो हुँदैन अरे।
दिदीहरूले अघि मलाई 1 घन्टा पर्खिनु भयो, अब यहाँ 2 घन्टा पर्खाउनुहुन्छ जस्तो छ। जाऊँ न छिटो, म त व्रत लिए जस्तो भइरहेको छ आज, केही खाएको छुइनँ, पानी पनि खाएको रहेनछु। है है है, आफ्नै दिदी भएर यसो भन्ने मलाई। त्यही न यसो अलिकति कोक खान्छु, केटाकेटीलाई माग्दै खानु पऱ्यो नि अब।
देऊ दिदीलाई पनि अलिकति।
अङ्कु अबे बिरको मुखमा हालेको भाइ।
भट्टिन्छ है
साथीहरू हामी चाहिँ अब लाग्यौँ दुईवटा सिटीमा। यति धेरै मान्छे छन् कि अट्दिनौँ। आउँदैछु दाइ, के को हतार, मेरो छोरा जहाँ हुन्छ म त्यहीँ हुन्छु।
चार चारजना
जाम लु।
चार चारजना भयो त।
अँ दाजु लु जाम, एउटा सिटी हिँडिसक्यो, अब अर्को लु वहीँ पुगेर भेट्नुपर्छ भाइ। अब हामी चाहिँ यताबाट दाइ सर्टकट बाटो हो।
ए एउटा पूर्वदेखि अर्को पश्चिम
अन्त भनेको भरे फेरि गेटमा भिड भएर चिनिँदैन नि आफ्नै मान्छे पनि। हामी चाहिँ फाइनल्ली साथीहरू सेल्फी डाँडा पनि आइपुगिसक्यौँ। अब चाहिँ टिकट काटेर भित्र जानुपर्ने हुन्छ। यो बहिनी त चिने चिने जस्तो लाग्यो त। बहिनी तिम्रो पाहाड कहाँ हो?
कस्तो राम्रो राम्रो फुल रहेछ। अहिले दिदीले देख्नुभयो भने फेरि लगौँ भनिहाल्नुहुन्छ। सेजुन के रहेछ भाइ? हामी चाहिँ 9-10 जना भयौँ साथीहरू। अब चाहिँ मजाले घुमेर जानुपर्ने हुन्छ। एकजना दिदी पठाएको थियो नि त, दिदी पनि आइसक्नु भइसक्यो। केटाकेटीहरू यहाँ भुलिन थालिसक्यो बाहिरै हेरेर। बच्चाहरूको त लाग्दैन होला नि त, लाग्छ अरे ला तिर्नु। यस्तो गर्मी छ कि आम्मामा नाक पग्लिन आँटिसक्यो। सुरुवाती यस्तो छ, यहाँ आइपुग्दै भरे त होचरो केटाकेटीहरूले कुदाएर मरिन्छ। हल्दी मेहेन्दीमा जस्तो छातै छाता। टिकटक बनाउन सुरु भइहालेको, म मात्रै सुरु होला भनेको त सबै। सोनु रोबर्ट दाजुले तँलाई बोलाउँदै हुनुहुन्छ, जा अरे हक गर्नु। रोबर्ट थोडी चिङ्गम ज्यादा लागिरहेको थियो त। हामी चाहिँ टिकट काटेर भित्र पनि पसिसक्यौँ। यहाँ चाहिँ कस्तो दामी दामी फुल रहेछ, रङ्गी चङ्गी। यो चाहिँ नक्कलीहरू होला, तर हेर्दाखेरि चाहिँ अर्किड जस्तो देखिरहेछ। मोटो यो स्नेक प्लान्ट पहिले हामी थोरै खेल्दैन थियौँ, पडाङ पडाङ पड्किन्थ्यो हान्दाखेरि। अहिले त सजाउने फुल भइसक्यो। जाम जाम लु। ओइ फुल चोर लाउने फेरि 500 रुपियाँ जरिमाना लाग्छ नि, लाग्दैन?
तर मान्छेहरूले
टिका दिदी तपाईँ त आज घर जानु हुँदैन होला नि? फुल भनेपछि हाम्रो दिदी हुरुक्कै फेरि मोरी। साथीहरू अब म चाहिँ यो खेल्नु लागेको के हो पनि जिन्दगीमा फर्स्ट टाइम मैले देख्नु चाहिँ कति देखेको, तर खेल्नु आँट आएको थिएन। आज चाहिँ खेल्न लागेको, कसरी हो के हुन्छ थाहा छैन, तर खेल्ने चाहिँ खेल्ने नै हो। VR game अरे यहाँ जानु। ए त अलरेडी कुकुर जस्तो हरिँदो रहेछ नि त, अनि म त भत्काएर भाग्नै पऱ्यो म। फेरि ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेको छ साथीहरू, मैले भोइस चाहिँ जित्नुपर्ने हुन्छ, त्यही भएर अलिक ठुलो कराउँदैछु। सुरु भएको छैन, म चाहिँ सुरु भइसकेँ। देखेँ हात्ती आयो। ओ गेम सररररर होए।
डर लाग्दैछ।
आम्मामामामा, अलगै दुनियाँमा पुगिँदो रहेछ नि हौ।
त्यहाँदेखि बाहिर चाहिँ नखस्नु।
ए आम्मामा, हात्ती आयो, हात्ती आयो।
के गरेको हो त्यस्तो चाहिँ?
कस्तो डर लाग्दो यार। साथीहरू पहिलोचोटि यो भिआर गेम खेलेको, आमामामा अर्कै दुनियाँमा पुगेँ यस्तो। म त कराउँदा कराउँदै लड्छु होला भनेर वरिपरि हेरो जङ्गली मान्छेहरू यस्तो हान्दै थियो के केले, अनि हात्तीहरू त दारा भएको। अब जिन्दगीमा फर्स्ट टाइम खेलेको, काबु भयो नि हौ।
घटेको
फेरि म चाहिँ बेला बेला सम्झिँदै थिएँ यो गेम त हो नि, म यहाँ कहीँ छुइनँ भन्दै सोचिरहेको थिएँ, तर पनि डर लाग्ने रहेछ। अब
यहाँनिर मङ्की रहेछ।
एकछिनको लागि भए पनि अर्कै दुनियाँ पुग्यो। तेरो साथी रह त अनि मङ्की मेरो साथी, झन्डै मारो हात्तीले, तर यहाँ मङ्की मिनी जू अरे क्या साथीहरू, एउटा चाहिँ जू रहेछ है।
मेरो
सेजन तिम्रो साथी हो त्यो? केटाकेटीहरूलाई अब यहाँ देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ ऱ्याबिटहरू दामी दामी।
आफ्नो साथी कता छ हेरौँ है। यता खाली रहेछ, यता चिल थियो होला पक्कै पनि, भूत लाग्छ साथीहरू। के छ यहाँ खै हेरौँ।
धुम्सी पनि छ है, धुम्सी पनि छ है त्यहाँ।
वाउ, मुजुरको प्वाख चाहिँ सबै यो कृष्ण बनाउने बेलामा। ल ल ल लु देखिँदैन त जालीले गर्दाखेरि।
जालीले गर्दा नदेखेको नि।
कस्तो मजाले त बसिरहेछ नि मुजुर। मेरो छोरालाई फेरि यही मन परिरहेछ। सेजिनको दोस्त सेम सेम अनुहार देखिरहेको होला नि पछाडिको र मेरो छोरैलाई यही सब देख्ने के लिए ल्याएको थियो हमको। नाम लेख्नु भने पनि खाली छैन साथीहरू। S+M। म चाहिँ कहाँ लेख्नु अब? कम्मर जस्तो भएकोहरू छ क्या, यता पनि देखा त है। यहाँ चाहिँ पुरा साथीहरू अब धेरै केटाकेटीहरूको खेल्ने ठाउँहरू बन्दैछ। अब पछि कहिले आउँदाखेरि चाहिँ पुरा सञ्चालन आइरहेको हुन्छ, अनि त्यही भएर म पनि खेल्छु। मेरो त नाम कहाँ लेख्नु? ओ यहाँ त नामै लेखेर यहाँ यतै देखा त कसको हो नि? किन अल्फाबेट मात्रै? M plus S, S plus R, S plus S। यहाँ बासमा लेख्दैन केही हुने होइन, ब्रेकअप भइसक्यो होला सबैको, त्यही भएर बिहे गर्नुपर्छ सिधै, यहाँ लेखेर हुँदैन। स्विमिङ खेल्छु भनेर ल्याएँ दिदीहरूले, यहाँ आएर पासघारीमा राखेँ है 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 दिदी। नयाँ स्टाइलको रुवाई हो यो चाहिँ मेरो। यहाँ चाहिँ फेरि साथीहरू 1 बिघा जमिनमा बच्चाहरूको खेल्ने पार्क बनिँदो रहेछ, दामी। लु ऊ पर हाम्रो केटाकेटीहरू चाहिँ खेल्नु सुरु गरिसकेका छन्। खेलौँ खेलौँ, फ्रीमा भेटेको खेल्नुपर्छ। के के हो, के के खेल्नेहरू हो कि एक्सर्साइज गर्ने हो कि, म त देखेर कन्फ्युज भइसकेँ। ऊ त लामो के हो, अघि म यो त्यस्तैमा कुद्दै थिएँ पो त।
म त केही खेल्दिनँ यस्तो। अब उयसमा त उयो टायरमा मात्रै खेल्छु। यसलाई के
स्विमिङ पुल बनाउन आँटेको होला नि, स्विमिङ पुल पनि छ, त्यो पाइपबाट सुरुरु झर्ने। ओ यहाँ नबोला सुन्दैन, उहाँ पर छ।
सोना थाहा छैन अहिले।
यो स्लाइडिङ गर्ने ठाउँ हौ, माथिबाट सर अनि पर छुक्लुङ्गै गर्ने ठाउँ होला नि। खेलौँ खेलौँ केटाकेटीहरू। साथीहरू यहाँ पनि फोटो खिच्ने ठाउँ चाहिँ राम्रो बनाउनु भएको रहेछ यहाँ पखेटावाला। म चाहिँ आज यहाँ सेल्फी डाँडामा के के छ सबै देखाउँछु। धेरै पछि आएको, त्यही भएर साथीहरू भिडियो बनाउँदै बनाउँदै पहिले पहिले म आउँदाखेरि चाहिँ टिकटक मात्रै बनाउँथेँ, यसरी भ्लग बनाउँदिनँ थिएँ नि त। त्यही भएर आज चाहिँ पुरा भ्लग टिकटक सबै फोटो। अहिले न हामी उयो खेलौँ,
साथीहरू यो के हो?
हम इसी में मजा कर रहे हैं। पैसा त असुल गर्नु पर्यो।
डर लाग्यो। सकिनँ गाइज।
मजा पो आयो त। यो त केटाकेटीको लागि होइन साथीहरू, केटाकेटीहरूको आमा बाउको लागि है। यो ठुलो भयो केटाकेटीको लागि, हामीलाई मजा आउने रहेछ। यसो आफूलाई हुने खालको त खेल्नु पर्यो नि त। टिकट महँगो छ, त्यही अनुसारले त अब अलिअलि खेलेर असुल गर्नु पर्यो।
लु भयो, रिङ्गटा लाग्ने छ, उत्रिनु।
ए तँलाई उत्रिदिनु अब म।
मेरो साथ अन्याय भयो भन्ने जस्तो भयो त नि।
ए तँ बसिस् भने म उठ्छु, तँ उठ्छु भने म बस्छु। म उठ्नु ल लु।
म उठेँ तपाईँ त उठ्दैन। अब कसरी उत्रिनु अनि?
ट्यान ट्यान। लु लु उत्रि त, अब कसरी उत्रिन्छस्?
चाक दुईछ कि कसरी उत्रियो अरे?
मरे म रोक्दिनँ, भाग्छु अब यो छोडेर।
म पनि रोइदिन्छ अहिले फेरि। सानो बाबु मर्छु।
यस्तो भयो। डार्लिङ म आएँ तिमीलाई भेट्नु। हात पनि फेरि नपुग्ने रहेछ नि त।
माथि चढिअरि छुप्पा खाइदिन्छ हल्का डार्लिङलाई।
त्यो चाहिँ भेन्डामा पोज नि त। किङ है किङ मेरो साथीहरू, काखमा बस्दा नि हुन्छ होला हौ। राम राम राम, मेरो यो हात जत्रो छ त एउटा औँला पनि। उहाँ चाहिँ हुनुहुन्छ किङ है। हुन्छ गरौँ न त। कस्तो जोडी छ आयो,
दामी
दामी देखिरहेको होला नि।
देख्न सक्नुहुन्छ सानो बच्चा खेल्दैछ,
हेरेन थाहा हुँदैन त अनि
तर खेल्नु नआएर चाहिँ बिजोग छ है।
मजा पो आउने रहेछ त हौ। अनि छोरा खेलाउन चाहिँ आएको होइन, आमा आफू खेलाउन आएको जस्तो भयो त।
ल तपाईँलाई त आयो त खेल्नु, आमा चाहिँ फेरि अगाडि गएर बच्चै हो, 3 वर्षको,
बच्चैहरू पनि अब यसरी त खेल्न पाइन्छ होला नि त। लु म पनि बच्चै अलिक हलक्कै बढेको मात्रै हो के।
3 वर्षको बच्चै हो।
आज चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिक फेरि आइरहेको छ साथीहरू।
सबै खेल्दै हो जान्छु आज म। सहाय मलाई केटाकेटी चाहिँ देखिराखेको होला नि।
दामी देखिरहेछ नि हौ ठ्याक्कै।
फेरि यहाँबाट उत्रिन चाहिँ साह्रै स्ट्रगल गर्नुपर्ने साथीहरू, यस्तै बाइकमा चढ्ने स्टाइलमा। जाम फेरि अझै के के छ हेर्नु।
यहाँ सानो बाबालाई देखेर उता घोडा पनि कराउन थालिसक्यो।
घोडा घोडालाई अरू बेला चाहिँ साथीहरू यहाँ पुरा पानी झरिरहेको हुन्थ्यो, चिसो मजा आउँथ्यो, लुगै भिज्थ्यो। तर आज चाहिँ पानी झरेको रहेछ। अलिक छिटो आइपुग्यौँ नि क्या हो। यहाँ कस्तो मजाले पानी झर्थ्यो, पहाड यसो देखिन्थ्यो।
सिजु खोइ
ओडार खै सेजुन पर खेल्दै होला नि। आज अलिक छिटो आयौँ जस्तो छ।
उता गयो।
भाइ आऊ, सेजुन यहाँ छ, आऊ माथि लु।
कहाँ छ?
ल केटाकेटी खेल्ने, हामी आमाहरू पनि पछाडि पछाडि खेल्ने नै हो। पर्खेर त कहाँ साथ दिइरहेको छ साथीहरू। लडिन्छ भाइ, बिस्तारै जाऊ। फेरि सेजुन कुद्नु भनेपछि त डाँडा काँडा केही नहेर्ने, कुदिहाल्ने हो। जाऊ। हामी चाहिँ अब लाग्यौँ साथीहरू ह्याप्पील्यान्डको प्लेन चढ्नको लागि। रियलमा कहिले नचढे पनि अब यसो यहीँ चढेर भए पनि चित्त बुझाउनु पर्ने हुन्छ। लु जाम जाम छिटो छिटो, कतार कतार सेजु हिँड लु। पहिलेदेखि नै त दिदी यहाँनिर त नजाने। यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, पुरा ह्याप्पील्यान्डको दृश्य हेर्नु होला है, दामी छ। लु जाम प्लेनमा।
यहाँ मेरो बहिनी
सेजु प्यासेन्जर होइन, सिधै तिमी चाहिँ ऊ ड्राइभर हुने हो।
ल गाइस, हामी चाहिँ
यस्तै हुन्छ साँच्चैको प्लेन। एक साइड मात्रै सिट रह, यो अलिक बिग्रिएको सानो होला नि त, त्यही भएर हजुर
गिरे अहिले आउनु पो तिम्रो फोन।
आरामदायक सिट हो। जाम जाम लु, कतार कतार कतार। खै खलासी यहाँको पैसा उठाउने
म चलाउँछु।
प्लेनमा पनि म खलासी राखिदिन्छु नि फेरि।
खलासी खलासी। ओइ ओइ यहाँ आइज त।
जाम जाम लु। केटाकेटी खेलाउन आएको कि आफै खेल्न आएको, मलाई यहाँ कन्फ्युज भइरहेछ।
क्यामेरा कहाँ छ हौ?
गर्मी उस्तै छ साथीहरू।
कता जाम जाने, कता जाने?
जाम जाम लु
म जाने।
बहिनी, भाडा भाडा लु भाडा बहिनी।
अब देखो प्लेन कस्तो हुँदो रहेछ, देख्यौ? ए मलाई देखेन न। के गरेको?
म चाहिँ लास्टसम्म के रहेछ हेर्छु साथीहरू। यहाँ चाहिँ पुरा दामी सिटै सिट रहेछ।
हेर्नु न हामी गएको है।
मेरो फेभरेट कलरको है फेरि साथीहरू, निलो। उक्काएर लाएर पो जान्छु अहिले म। बाल्कोनीबाट हेर्छु अब म। रेटोपिङ पनि सञ्चालनमा आएको रहेछ। अग्नि एयर अरे नि त फेरि। म चाहिँ अहिलेसम्म कहिले पनि प्लेनमा चढेको छुइनँ, यहीँ चढेर चित्त बुझाएँ। अब यस्तै त होला नि, कहिले नदेख्नेलाई के थाहा साथीहरू है। अब फेरि लाग्यो भित्र सानो ढोकाबाट। मैले देख्नु त यो पहिले नै कति धेरै देखेको हो कि यहाँनिर राखिराखेको, तर कहिल्यै चढेको थिइनँ क्या यसरी भित्र। जाम जाम लु, जाम जाम लु, हिँड हिँड, तिमीहरूको पैसा सक्यो, उत्र।
यहाँ टोइलेट बाथरुम उता चाहिँ।
प्लेनको मालिक नै आयो होइन, उता बाल्कोनीबाट हेर्ने ठाउँ रहेछ। खै सेजुन गयो एकचोटि, खै म ड्राइभर पनि हुन्छु ल। कस्ता हुँदो रहेछ नि फिलिङ समथिङ समथिङ, आम्माम सबै फेरि कङ्काल जस्तो रहेछ नि त। खै ह्यान्डल खै यस्तो होला नि त फेरि, कहिले प्लेन नदेखेको चाहिँ यहाँ पनि ह्यान्डल खै अरे। टुइट टुइट। ल गर्मी रहेछ यता, अब पर सिटमा गएर बस्नु पऱ्यो। च्याप्ने सिटै उकेर आउला जस्तो गर्छ त हौ, आम्मा गाह्रो रहेछ यहाँ बस्नु त। लु यो चाहिँ मेरो आफ्नै प्लेन है साथीहरू, यता पनि देखा त लु सबै। म चाहिँ फेरि दाइ कता र भाडा, बहिनी कता हो, यसो गर्दै हेर्ने नि त। यहाँ चाहिँ झ्याल भएको सिटमा चाहिँ बस्न मजा आउने रहेछ। बाहिरको पनि सबै दृश्य हेर्दै। हामी त भर्खर पूजाबाट आएको अरे। नो नो नो, यो हेल्थको लागि राम्रो नहुने। साथीहरू हामी चाहिँ अब यहाँ खेल्दैछौँ है पुरा। आमा छोरा पछाडि दिदीहरू हुनुहुन्छ नानीहरू। आमा झरिन्छ होला हौ भाइ यता आएर। यसले यता यता पल्टिँदाखेरि चाहिँ ओभर डर लाग्छ साथीहरू। यता हेर यता, आमामामा झरिन्छ। जे होस् मजा आयो। पैसा सक्यो है क्या हो, रोकिन आँट्यो त।
पेट्रोल सकेँ क्या हो, पैसा होइन पेट्रोल।
अटेरी अटेरी गर्छ त कुद्न।
बेर जस्तो लाग्यो त आज त मलाई। साथीहरू, नानीहरूलाई स्विमिङ खेल्नको लागि ल्याएको, तर नानी अलिक सानो भएर मेरो चाहिँ एकजना जानुपर्छ अरे प्यारेन्ट, त्यही भएर टिकट काटिवरी म पनि जाँदैछु। म चाहिँ खेल्नु चाहिँ खेल्दिनँ होला, त्यतिकै भिडियोहरू बनाउँछु नानीहरूको, अनि यताउता हेर्छु, त्यतिको लागि मात्रै। जिप लाइन खेल्दै गर्नु पऱ्यो भनेको त नानीहरूलाई हेर्न जानुपर्ने भयो साथीहरू। दुईजना नानी, एकजना नानी अर्को पनि खेल्नेवाला थियो, तर हात उसको अलिक प्रब्लम छ नि त, त्यही भएर कस्ट्युम लगाएर रेडी चाहिँ भएँ, नखेले पनि अब नानीहरूलाई हेर्नु त पऱ्यो। ए लकरको चाबी चाहिँ फेरि हातमा झुन्डाइराखेको छु। हाम्रो चाहिँ यहाँ सामानहरू राखेको छ। अब नानीहरू कति पनि खेल्छ, खेलाउनु पर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ म पनि जिप लाइन खेल्नको लागि जान्छु। यहाँ चाहिँ फेरि 1 बजीदेखि मात्रै सुरु हुने रहेछ नि त, अनि त्यही भएर हामी चाहिँ अलिक छिटो आएको थियौँ आज। केही खुलेको थिएन, बल्ल सबै खुल्दैछ। यत्तिको आइडिया चाहिँ लाउनुपर्छ है साथीहरू, बिजनेस माइन्ड। ब्ल्याक कलरको रबरमा लकरको नम्बर, चाबी सबै। सेजल के खेल्ने अरे भाइ? स्विमिङ पुलमा खेल्ने? ल, मैले नानीलाई घरबाटै कटु ल्याइदिएको थिएँ, यहाँनिरको अलिक फोहोरहरू हुन्छ के हुन्छ अब अर्का लगाएको ओरेको भनेर केटाकेटीलाई चाहिँ जोगाउनु पऱ्यो। नगर न। रेडी। स्विमिङ कस्ट्युम थोडी पुतली जामा ज्यादा लागिरहेछ। जाऊ जाऊ, पर गएर खेल, म यहाँ पर्खिरहेको छु। यहाँ चाहिँ यस्तो मजाको छ है साथीहरू, त्यहाँनिर पानी आफै भरिन्छ, आफै भरिसकेपछि खनिन्छ। सुरु सुरु भएर होला डराएको। हजुर बिस्तारो है, तिम्रो बडीगार्ड हो नि म, लाइफ गार्ड। तँ आइज। खेल्ने चाहिँ होइन, नानीलाई कुदाएरै आज। कता जाने भाइ? म चाहिँ साथीहरू स्विमिङ कस्ट्युमको पैसा तिरेर त्यत्तिकै यहाँनिर बसिराखेको छु पुलमा, नखेल्ने मेकअप जान्छ नि त फेरि। मैले सामानहरू केही ल्याएको छुइनँ, म चाहिँ खेल्छु भनेर पनि आएको होइन, त्यत्तिकै नानीहरू खेलाउन आएको। यहाँ फेरि भित्र एकजना चाहिन्छ अरे क्या नानीहरूलाई यसो हेर्ने, त्यही भएर मात्रै आएको हो। पानीमा खुट्टा हलाउँदै बसिरहेको छु, त्यही भएर कालो देखिरहेछ। यति कालो त थिएन, त्यही पनि स्विमिङ पुलमा आएपछि यस्तो कालो देखिन्छ, आम्मामा कुरै नगरौँ भाइ। अब कुद्नु परिहाल्यो, एकछिन बसौँ भनेको थिएँ, लडिन्छ। खेल्दिनँ भन्दा भन्दै नानीलाई पछ्याउँदा पछ्याउँदै भिजिहालेँ। मेरो चाहिँ चिप्लेटी खेलेको थिएँ एक दुईचोटि, कानको दुइटै टप उडेर कहाँ गयो गयो, घाटै लाग्यो। मस्त यहाँ घाममा सुतिरहेको छु। अब स्वेच्छा उता लु माथि आऊ, हरायो नि हौ। त्यसरी हेर्छ टप जाम भन्छु, पानीबाट निस्किनै मान्दैन यार फेरि पानीको कुराहरू। तिमीले गर्दा भिजेँ नि भाइ म आज। म चाहिँ 1% पनि स्विमिङ खेल्नको लागि तयारी नै थिएन।
म त पुगेको छु।
टप चाहिँ कहाँ ल्याउँछौ अब हराएको? बाटो कुरा नगर न, लु बस एकछिन। मस्त केटाकेटीहरू चाहिँ रमाइलो गर्दै खेल्ने ठाउँ छ साथीहरू। गर्मी लाग्यो, अब म चाहिँ सुत्ने हो आरामले। हिरो भएर गयो फेरि टप खोज्नु। ए भेटिँदैन भाइ। म चाहिँ बेला बेला मोबाइल लगेर लकरमा राख्दै ल्याउँदै बेला बेला भिडियो बनाउँदैछु। चार्ज पनि छैन, अनि साथीहरू भिडियो बनाइदिने पनि कोही छैन। दिदीहरू चाहिँ पारिपट्टि हुनुहुन्छ, यो वाल पारी आउनु मिल्दैन अरे, आउन पनि यहाँभित्रलाई टिकट काट्नुपर्ने अरे स्विमिङ गर्नेलाई जति नै, त्यही भएर म मात्रै आएको एकजना। गयो मेरो हिरो।
यहाँ बसाउँदा चाहिँ कति अरे बहिनी? 300।
300 अरे?
हजुर।
साथीहरू स्विमिङ पुलबाट त बल्ल निस्केर आएँ। यहाँ हेर्न सक्नुहुन्छ मलाई कस्तो बिमारी जस्तो देखिरहेछ। मेरो चाहिँ टप हरायो, एउटा चाहिँ भेटेको थियो, त्यही पनि अब एउटा मात्रै के लाउनु भनेर नलगाइ हिँड्दैछु। जिप लाइन खेल्नु पर्यो भनेर हतार हतार आएको, स्यास्या भइसक्यो, माथि नै पुगिँदैन। फेरि यहाँ ड्राइभर साहबै देख्दिनँ त म त। हो रहर लाग्छ क्यार्नु है कि बन्द हो। यहाँबाट चाहिँ ह्याप्पी ल्यान्डको दृश्य म देखाउँछु। यो चाहिँ पार्किङ एरिया, यता बिल काट्ने ठाउँ, उता पर अहिले हामी गएर आएको स्विमिङ पुलहरू, खेल्ने ठाउँहरू छ। अब यति टाढा आइपुगेर नि मान्छे हुनु थियो भने त नि म केही गर्दिनँ, उता भन्दो रहेछ। दाइ तपाईँ नि हो आउने र दुइटै हुन्छ होला नि है? कहिले एउटा गरिदिइहाल्नु त, बलिसक्यो। अब सर यो तारमा जान्छु म साथीहरू, अनि त्यो तारबाट आउँछु।
देख्नुहुन्छ साथीहरू, मान्छे जानलाई रेडी भइराख्नु भएको छ।
यो लगाएपछि त फेरि तगारी बोक्न आँटेको जस्तो यादै हाल्छ मलाई। यस्तो टाढो हाल्दा यस्तो यस्तो झरिँदैन नि दाइ पर पुगेर।
तर झर्नै पर्छ।
होइन, पर पुगेर त झर्ने ठाउँमा त डरले भरे भुइँ झऱ्यो भने त फेरि पैसा फिर्ता होला नि त। पानीमा कतलङ्ग हेरे।
फिर्ता पनि दबाई पनि होला नि त।
होइन, नमिल्ने गरी झरिन्छ है क्या हो त्यसो भए। डर के आगे जित है माउन्टेन ड्यू भन्दै जानु पर्यो अब चाहिँ म। डर लाग्यो my lord, कता माथि चढ्नु पर्ने दाइ? यहाँ समात्नुपर्छ कि तारमा दाइ? यहाँ मात्रै हो, झरिँदैन नि कसम दाइ। नयाँ जुत्ता है फेरि।
भयो हो भिडियो।
भयो, सुरु भइरहेको छ भिडियो दाइ।
1 2 3 गो।
वाउ लाग्यो साथीहरू, आमामा आवाज यसको। अब पातलै थियो हौ।
हजुर।
हामी नै कन्फ्युज क्या भरे बहिनी केमा तर्सेको तर्सेको केमा सातो गयो भनेर साथीहरू। ल लाग्यो फेरि।
ल अलि तलै खस्नु
अघि त मैले रुखहरू भेट्दै थिएँ नि खुट्टाले।
अलिअलि भेट त थियो। ल भयो, रेडी हुनुहुन्छ?
लाग्यो। रेडी 1 2 3 गो। सर आहा वाउ, आफै घुम्छ यार साथीहरू। अब रोक्ने बेलामा डर लाग्यो मलाई, डर लाग्यो। आमामामा हो यसरी बिस्तारै है दाइ। अहिलेको दाइले झन्डै झारिदिनु भयो।
फोन त बन्द भयो।
यसरी खुट्टा तान्नुपर्छ यार। आया यही निस्लोको भर छ मलाई दाइहरूको भन्दा पनि आज त।
हो।
अँ हो, आया अड्केका। ल खेलिदिइहाल्नु त लु, मजा आयो होस् दामी। ओ पानी ल्याइहाल त मलाई, तिर्खा लाग्यो, भरै परिसक्यो।
मजा आउँदो रहेछ।
कचौरी भयो खोलेको खै दाइ, खोलिदिनु त।
ल निकाल्नु।
डाइपर लगाइदियो जस्तो।
झ्याम्म लगाएको हुन्छ होइन।
अन्त ए ल दाइले मलाई पैसा रिटर्न दिनुभएको छैन है, दिइहाल्नु त, गइहालौँ।
छैन। 20 रुपियाँ दिनु।
साथीहरू यो चाहिँ हाम्रो ह्याप्पी ल्यान्डको ताजमहल, एकदम राम्रो छ। यहाँ चाहिँ मैले सुरुचोटि देखेँ, पहिले देखेको थिइनँ। स्माइल फन पार्कको जस्तो गेट रहेछ। पछाडि ताजमहल, यता अनि म राजकुमारी। टपमा चाहिँ मलाई कस्तो बिमारी जस्तो देखिन्छ साथीहरू। त्यसै माथि मेकअप सबै धोएको छ, भोलि पनि लाग्न छोडिसक्यो। म चाहिँ जिप लाइन खेलेर आउँछु भनेर यहाँ भिडियो बनाउँदै थिएँ, दिदीहरू चाहिँ बाहिर गेट पारी पुगिसक्नु भयो। अब जानुपर्ने हुन्छ साथीहरू, एकचोटि भित्र पनि पस्नु पऱ्यो। ताजमहल यो मेरो लागि कुन चाहिँ राजकुमारले बनाइदिएको हो पनि, त्यसो भन्दा खुसी हुनु भयो नि त। ल सक्यो त नि, एकदम सानो स्पेस रहेछ। अब रियलको त ठुलो राम्रो होला, अब त्यता त जान पाइँदैन, सबै डुप्लिकेटै, प्लेन पनि डुप्लिकेटमै चित्त बुझाउने, ताजमहल पनि एभ्रिथिङ साथीहरू। यो त बहिनी पानी खाऊँ जाऊँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। एक्जिट चाहिँ यो हो। हामीले यसपालि रोटेपिङ चाहिँ खेलेनौँ, फ्रीमा पाइन्थ्यो पाउन त, तर पनि छोडिदिएको।
जाम त है। ए उ त के फलेको यत्रो यत्रो बुटी?
खोइ के अरे हौ?
आम्मामा लबेद हो। अनि सबै ओर्लिरहेको छ त साथीहरू। यो के हो हजुरहरूलाई थाहा छ भने कमेन्टमा भन्नु होला। पाकेको पो भने त होइन पो रहेछ, भित्र त हरियो पो रहेछ, बाहिर बाहिर रातो रातो जुस मात्रै। अहिले खेलाउनुहुन्छ दिदीहरूले। जाम जाम छिटो। नुहाउँदिनँ भनेर गएको, कस्तो नानीहरू कुदेर पछाडि पछाडि कुद्ने भएको, भिजेर मुसा जस्तै। न केही सामानहरू ल्याएको थिएँ धन्न, यो चिपस्टिक र मस्कारा चाहिँ बोकेर हिँड्छु नि त म साथीहरू जहिले ब्यागमा, त्यही भएर मात्रै हो, नभए हेर्नु नआउने हुन्थ्यो। कालो पनि देखिरहेको होला स्विमिङ खेलेर बाहिर निस्केपछि त्यस्तै देखिन्छ नि त, त्यही भएर त त्यो। अब चाहिँ हामी लाग्यौँ, आइज न बहिनी, नरिसा न आइज भरे त ल म पानीपुरी किनिदिन्छु 8 आनाको
छ्या, को रिसायो?
त।
छैन हौ, हिँडेको
जाम ल, दिदीहरू पुगिसक्नु भइसक्यो होला। यता चाहिँ एक्जिट साथीहरू, बाई बाई यसपालिको लागि ह्याप्पी ल्यान्डलाई होइन।
उता बसिराख्नु भएको होला नि। बाई। फेरि अर्को पालि आउला।
हतपत त आइँदैन नि त, टिकट त देखाउनु पर्दैन होला नि दाइ।
ए हुन्छ, यहीँ टर्किने हो नि त।
यहीँ हुँदो रहेछ दिदीहरू। हाम्रो चाहिँ खाजा पनि रेडी भएर आयो साथीहरू, धमाधम खाँदैछौँ। खाऊ खाऊ। हामी चाहिँ ह्याप्पी ल्यान्डको बाहिर होटल होदी खाजा खाँदै बसिरहेको छौँ। यहाँदेखि चाहिँ सिटी चढेर बस पाउने ठाउँसम्म जाने, त्यहाँदेखि सिधै घर। अरू कहीँ अल्मलिने ठाउँ छैन होला नि त पनि, आउनु र जानेको दुःख। जस रमाइलो भयो। किनेर लगाइहालेँ मैले चाहिँ इयरिङ। मिठो भयो। अगायो। हामी चाहिँ साथीहरू फाइनल्ली आमा छोरा घुमिसकेर घर पनि आइपुगिसक्यौँ। सायद यतिखेरसम्म चाहिँ दिदीहरू नानीहरू पनि पुगिसक्नु भयो होला। मेरो चाहिँ अघि आउँदाखेरि भिडियो बनाउन पाइनँ नि त साथीहरू, मोबाइल स्विच अफ भएको थियो चार्ज नभएर। अनि घर आएर एकछिन चार्ज गरेर फेरि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हामी नानीहरूलाई खेलाउनको लागि सेल्फी डाँडा गएको थियौँ नि त, नानीहरूलाई पनि खेलायौँ अनि नानीको आमा दिदीहरूले पनि मजाले रमाइलो गरेर खेलेर आयौँ साथीहरू। मेरो चाहिँ अघि स्विमिङ गर्दाखेरि यो इयरिङ हराएको थियो नि त, अनि नयाँ किनिवरी ल्याएँ। कपाल कस्तो भिजेको थियो साथीहरू, म चाहिँ स्विमिङ खेल्दिनँ पानीमा भिज्दिनँ भनेर गएको थिएँ, तर नानीहरूलाई यता नजा उता नजा भन्दै छेक्ने हुँदाखेरि सबै भिजेर कपाल अहिले घरमा आएर बल्ल सुक्दैछ। गाडीमा आउँदाखेरि छोडेर आएको थिएँ, ठिक्कै घर पनि आइपुग्यो, कपाल पनि सुकेछ। आजको दिन चाहिँ एकदम रमाइलो भयो। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई माया गरेर अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ अब उज्यालो छ साथीहरू, अब एकछिनमा चाहिँ अलिक अँध्यारो हुन्छ। जिन्दगीमा पहिलोचोटि खेल्नु घुम्नु गएर आज चाहिँ ठिक्क टाइममा आएको छौँ साथीहरू, त्यो चाहिँ एकदम खुसी लागिरहेछ। अब त घरबाट कल गरेर ए कतिखेर आउने के गर्ने ढिलो भइसक्यो भन्ने हुन्थ्यो नि त, आज चाहिँ नो टेन्सन साथीहरू, ठिक्क टाइममा घर आइपुग्यौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ अनि राम्रो राम्रो भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.